हामी पावलको दोस्रो प्रचार यात्रालाई हेर्दै र त्यहाँबाट चाहिँ पाठहरू सिक्दैछौँ, हैन? आजभन्दा 2000 वर्ष अगाडि प्रिय पावलले चाहिँ संसारमै सबभन्दा पहिलो मिसन यात्राको काम गर्नुहुन्छ। मिसन यात्रा भनेको चाहिँ अरू ठाउँमा गएर चाहिँ यो मुक्तिको सन्देश पापीहरूमाथि परमेश्वरले राखिदिनु भएको त्यो जिउँदो आशा चाहिँ प्रचार गर्न जानुहुन्छ। अनि हामीले हेरिसक्यौँ कि पावलले पहिलो प्रचार यात्रामा चाहिँ प्रचार गर्दै गर्दै जाँदाखेरि कतिचोटि दुःख कष्टहरू भए भन्ने कुरा हामीले हेऱ्यौँ। र अब हामीले सुरु गरिसकेका छौँ पावलको दोस्रो प्रचार यात्रा र उनको प्रचार यात्रा हामी सँगै जानेछौँ र त्यहाँबाट हामी आत्मिक पाठहरू चाहिँ सिक्नेछौँ। अब हामीले हेरिसक्यौँ कि पावल चाहिँ पहिलो प्रचार यात्रा सकाइसकेपछि उनलाई जुन चर्चबाट चाहिँ मिसनरी बनाएर पठाएको थियो र मिसन काममा गएका थिए, त्यो पहिलो मिसन कामको अवधि लगभग 1.5 वर्षको अवधि सकाइसकेपछि उनी चाहिँ फेरि फर्केर कहाँ आउँछन् भने चाहिँ एन्टियोकमै आउँछन्। अनि एन्टियोकमा भएको चर्च, हाम्रो जस्तै चर्चमा चाहिँ केही समयसम्म बसिसकेपछि पावलले बर्नबासलाई भन्छ, केही समय बित्यो, आएर बस्यो, बर्नबास फेरि हामी प्रचार यात्रामा जानुपर्छ, जाउँ। हामीले त्यो चाहिँ 16 अध्यायको 36 पदमा हेरेका थियौँ, होइन? 15 अध्यायको 36 पदमा हेरेका थियौँ, 15को 36 पदमा चाहिँ हामीले हेरेका थियौँ। केही दिन बसेपछि, केही दिनपछि पावलले बर्नबासलाई भन्यो, हामी फेरि जाउँ। कहाँ? यही प्रचार यात्रामा। तर मर्कुसको कारणले पावल र बर्नबास चाहिँ छुट्टिनु पर्ने हुन्छ। यहाँसँग सँगै जाउँ भनेका छन् पावल र मर्कुस, के अरे पावलले बर्नबासलाई। अब जाउँ त भने होइन, तर दुईजना फेरि छुट्टिनु परेको छ। कारण चाहिँ के भन्छ, मर्कुस हो। मर्कुसको कारणले चाहिँ त्यहाँ छुट्टिनु पर्ने हुन्छ। अनि त्यसपछि हामीले हेऱ्यौँ कि बर्नबासले चाहिँ आफ्नो भानिज मर्कुसलाई लिएर चाहिँ उनी चाहिँ साइप्रसतिर जान्छन्। साइप्रस भनेको यहाँ हेर्नु त, साइप्रस भनेको यो टापु, यो चाहिँ साइप्रस हो। यो ठुलो निलो चाहिँ भूमध्य सागर हो, हामीले हेरिसकेका छौँ, होइन? यो भूमध्य सागरको बिचमा भएको यो टापु चाहिँ साइप्रस हो। त्यस कारण बर्नबासले चाहिँ मर्कुसलाई लिएर चाहिँ कहाँ जान्छन् त? साइप्रसतिर जान्छ प्रचार यात्रामा। अनि बाइबलमा अब यो बर्नबास र मर्कुस साइप्रस गए भनेको छ। त्यसपछि उनीहरूको विषयमा त्यति व्याख्या गरेको छैन बाइबलमा। प्रभुले उनीहरूको काम त गरे, उनीहरूले काम गरे पक्कै पनि प्रभुको दासहरूले, तर उनीहरूको चाहिँ यहाँ हिसाब राख्नु भएको छैन, लेख्नु भएको छैन। तर पावलको चाहिँ अब यहाँ चाहिँ रेकर्ड राखिएको छ। त्यस कारणले अब बर्नबासले मर्कुसलाई लिएर साइप्रसतिरबाट जान्छन् र पावलले चाहिँ अब एन्टियोकबाट चाहिँ अर्को एकजना मान्छेलाई लिन्छन्, जो चाहिँ तल यरूशलेमबाट चाहिँ आएका थिए। उसको नाम चाहिँ सिलास थियो, है त। अनि पावलले चाहिँ यो सिलास भन्ने व्यक्तिलाई चाहिँ साथमा लिएर चाहिँ उनी चाहिँ मिसन यात्रामा अगाडि बढ्छन्। अनि सिलास चाहिँ प्रभुको एकजना विश्वासयोग्य दास, विश्वासयोग्य विश्वासी, हामीभन्दा फरक है, कति हामीभन्दा फरक, एकदम राम्रो प्रभुमा जिएको एकजना व्यक्ति। किनभने यरूशलेमको चर्चले चाहिँ सिलासलाई चाहिँ त्यत्रो चर्चभरिमा छानेर सिलासलाई पठाउँछ अरे एन्टियोकमा। उनी एकदम विश्वासयोग्य थिए, एकदम राम्रो विश्वासी। अनि पावलले उनलाई छान्छन् र उनलाई लिएर चाहिँ जान्छन्। अनि पावल चाहिँ सिलासलाई लिएर चाहिँ अब कहाँ जान्छन् भने चाहिँ उनी चाहिँ 41 पदमा अब जाउँ त, 15 अध्यायको 41 पदमा, 41 अनि पावलले सिलासलाई चुने अनि भाइद्वारा परमेश्वरको अनुग्रहमा सुम्पेपछि उनी बाटो लागे, सिलास र पावल। अनि मण्डलीलाई स्थिर गराउँदै सिरिया र सिलिसियाबाट भएर गए। भनेको एन्टियोक चाहिँ यो एन्टियोक यहाँनिर छ, यो अहिलेको सिरिया देशमा पर्छ यो, होइन, यो एन्टियोक पनि। अनि यही एन्टियोकको बाटो हुँदै यहाँ सिलिसिया, यो सिरियामै पर्छ। यो सिरिया हुँदै उनीहरू चाहिँ अगाडि बढ्छन् है, त्यो यात्रा हुँदै जान्छन्। अनि त्यसरी अगाडि जाने क्रममा चाहिँ उनीहरू चाहिँ अब डेर्बे भन्ने ठाउँमा पुग्छन्, डेर्बे र लुस्त्रामा, होइन। अनि डेर्बे यहाँ चाहिँ डेर्बे अनि यो चाहिँ लुस्त्रा। प्रचार यात्रा चाहिँ यसरी अगाडि बढ्दैछ है त पावलको, डेर्बे र लुस्त्रामा। अनि पहिलो प्रचार यात्रामा चाहिँ यहाँ के भएको थियो? पावललाई केले हानेर मऱ्यो भनेर चाहिँ फ्याँकिदिएका थिए? ढुङ्गाले, होइन। पावललाई ढुङ्गाले हानेर बोट्नी गरेर हानेर ल पावल चाहिँ मऱ्यो भनेर चाहिँ फ्याँकिदिएका थिए। तर प्रभुको अनुग्रहले, प्रभुको सहायताले पावल मरेनन्, जुरुक्क उठ्छन् र त्यहाँबाट हिँड्छन्। अब डेर्बेमा पुगिसकेपछि चाहिँ उनले एकजना व्यक्तिलाई भेट्छन्। फेरि हामीले हेरिसकेका छौँ, तपाईँलाई सम्झना गराइदिने। एकजना व्यक्तिलाई भेट्छन्, उनको नाम चाहिँ के हो? बाइबलमा एउटा प्रख्यात नाम, उसको नाममा दुईवटा किताब पनि लेखेको छ। हजुर, तिमोथी, पहिलो तिमोथी र दोस्रो तिमोथी हो। त्यही तिमोथीलाई चाहिँ यहाँ अब डेर्बेमा भेट्छन्। अनि पावल यहाँ दोस्रो पटक अब मिसन यात्रामा जाँदाखेरि त एकजना तिमोथी भन्ने व्यक्तिलाई भेट्छन्। त्यो तिमोथी भन्ने व्यक्ति त प्रभुको चेला भइसकेका छन् है, चेला भइसकेका छन्। किनभने पहिलो प्रचार यात्रामा उनले प्रभुको विषयमा सुनेका छन्, सुसमाचार विश्वास गरेर प्रभुको चेला भइसके। त्यसपछि त्यति मात्र होइन कि तिमोथी त ओहो, त्यहाँ त सबको सामु चाहिँ तिमोथीको नाम चाहिँ चर्चै चर्चा छ। जुन चर्चमा गए पनि, जुन विश्वासीहरूको बिचमा गए पनि खालि तिमोथी, तिमोथी कस्तो विश्वासी, राम्रो विश्वासी भनेर चाहिँ नाम चलेको छ भनेर हामीले चाहिँ 2 पदमा, 16 अध्यायको 2 पदबाट हेरेका थियौँ। हेर्नुहोस् त, लुस्त्रा र इकोनियाका भाइहरूको बिचमा तिनको नाम चलेको थियो तिमोथीको। तिमोथी कस्ता व्यक्ति रहेछन् त? एकदम जीवन गवाई राम्रो भएको विश्वासी, विश्वास योग्य विश्वासी, साक्षी अति राम्रो रहेछ तिमोथीको। त्यो त एकदम उत्साहपूर्ण कुरा भयो। जब पावल आफूले सेवा गरेको ठाउँमा फर्केर जान्छन्, सेवा गरेको ठाउँमा फर्केर जाँदाखेरि त विश्वासी त कस्तो रहेछ त? एकदम राम्रो। वा, तिमोथी भन्ने मान्छे त कस्तो प्रभुमा बढेको छ, सबैलाई उत्साह दिन्छ, हौसला दिन्छ, होइन? परमेश्वरलाई मनपर्ने कुरा गर्छ, परमेश्वरलाई मन नपर्ने कुरा त तिमोथीले सब त्यहाँ इन्कार गर्छ। प्रभुको सेवा गर्न एकदम इच्छा भइरहेको छ तिमोथीलाई, होइन? सबको सामु के त्यस्तो फिजिएको रहेछ। अनि पावल पुग्दाखेरि कस्तो उत्साह भयो, होइन? त्यस्तै हुन्छ। हामी प्रत्येक विश्वासीहरू चाहिँ को साक्षी एकदम राम्रो भयो भने, हामी प्रत्येक विश्वासीहरूको गवाई चाहिँ एकदम राम्रो भयो भने एकले अर्काकोबाट उत्साह पाउँछ, हौसला पाउँछ, होइन? फलानु चर्चमा जाने विश्वासी त कस्तो राम्रो छ, होइन? उसको गवाई कति राम्रो छ, ऊ कति फरक छ, ऊ कति इमान्दारी छ, ऊ कति चाहिँ बुद्धिमानी छ, होइन? ऊ कति मिलनसार छ, ऊ कति नम्र छ, आहा, होइन? यस्तो तपाईँको विषयमा गाउँमा सुन्यो भने, अर्को विश्वासीले सुन्यो भने एकदम उत्साह हुन्छ। अनि कुनै अर्को चर्चको मान्छे आएर यहाँ सुन्यो भने पनि हाम्रो यहीँ चर्च छ, त्यहीँ चर्च छ, त्यहाँको चर्चको मान्छे छ, तपाईँभन्दा राम्रो छ, एक हिसाबले भनौँ न, होइन? त्यस्तो भन्यो भने पनि त्यो मान्छेलाई के हुन्छ? एकदम उत्साह हुन्छ। भनेको एउटा विश्वासी राम्रोसँग जियो भने, उसको गवाही चाहिँ त्यहाँ चाहिँ एकदम राम्रो छ समाजमा भने चाहिँ, अथवा चर्चहरूमा एकदम राम्रो छ भने चाहिँ त्यसले एकदम उत्साह दिन्छ। त्यसपछि उत्साहपूर्ण भयो। त्यसपछि पावल चाहिँ अब त्यहाँबाट पनि हिँड्छन्। त्यहाँबाट हिँडेपछि पावल के गर्छन् भने चाहिँ अब पुरै एसियामा है, एसियामा चाहिँ उनीहरू चाहिँ प्रचार गर्न चाहन्छन्। उसको मन आयो, म यहाँ प्रचार गर्छु, अब मान्छेहरूले प्रभुलाई चिन्नुपर्छ, विश्वास गर्नुपर्छ भनेर चाहिँ पावलले प्रचार गर्ने इच्छा गर्छन्। तर पवित्र आत्माले चाहिँ हुन्न भन्नुहुन्छ, यहाँ प्रचार नगर भन्नुहुन्छ। त्यसपछि पवित्र आत्मा तिमी ऊ पर जाऊ भनेर चाहिँ म्यासिडोनिया भन्ने ठाउँमा चाहिँ देखाउनुहुन्छ है। अनि हामीले हेरिसकेका छौँ त्यो चाहिँ म्यासिडोनियाको ठाउँमा चाहिँ अनि पावल जान्छ। अनि म्यासिडोनियाको चाहिँ यो फिलिप भन्ने सहरमा पुग्छ यहाँनिर है त, है यो फिलिपी भन्ने सहरमा चाहिँ त्यहाँ पुग्छ, प्रभुले त्यहाँ पुऱ्याउनुहुन्छ। अनि यो सहर चाहिँ, यो फिलिपी सहर चाहिँ रोमीहरूको एउटा विशेष बस्ती भएको ठाउँ थियो। रोमी मान्छेहरू चाहिँ धेरै बस्थे त्यहाँ।
हैन? अरू सहरहरूमा छपक्कै यहुदीहरू भेटिन्थ्यो, त्यही भएर त्यहाँ सभाघरहरू हुन्थ्यो। तर फिलिपमा चाहिँ यहुदीहरू थोरै रहेछन्, त्यहाँ रोमीको ठुलो बस्ती छ भन्ने कुरा चाहिँ हामीलाई 16 अध्यायको 12 पदले बताउँछ। हेर्नुहोस् त। अनि त्यहाँबाट हामी फिलिपीमा आयौँ, जुन चाहिँ म्यासिडोनियाका त्यस भागको मुख्य सहर रोमीहरूको बस्ती हो। अनि त्यस सहरमा हामी केही दिनसम्म रह्यौँ। अनि त्यसपछि उनीहरू चाहिँ त्यो फिलिपी भन्ने सहरमा चाहिँ केही समयमा रहेपछि त्यहाँ चाहिँ क्रमसँग एउटा घटनाहरू घट्दै जान्छ। पहिलो, दोस्रो, तेस्रो। पहिलो घटना हामी सम्झना गर्नेछौँ। यो फिलिपी भन्ने सहरमा त्यहाँ के घटना घट्छ त? पहिलो महत्त्वपूर्ण घटना चाहिँ के हुन्छ भने चाहिँ लिडियाको हृदय खोलिन्छ। यो हो, यो ज्यादै महत्त्वपूर्ण छ। लिडियाको हृदय खोलिन्छ। 16 अध्यायको 14 पद हेर्नुहोला। अनि लिडिया नाम भएकी बैजनी वस्त्र बिक्री गर्ने थियाटिरा सहरकी परमेश्वरको भक्ति गर्ने एउटा स्त्रीले सुनिरहेकी थिइन्। पावलद्वारा बोलेका कुराहरू, परमेश्वरका वचनहरू ध्यान लगाउन् भनी प्रभुले उनको हृदयलाई के गर्नुभयो? खोल्नुभयो। त्यसकारण फिलिपी सहरमा चाहिँ भएको पहिलो महत्त्वपूर्ण घटना चाहिँ के हो? लिडियाको हृदयलाई परमेश्वरले खोल्नुभयो। किन? यहाँ बताएको छ प्रभुको वचन सुन्न। प्रभुको वचन भनेको परमेश्वरको कुरा सुन्न हृदय खोलिदिनु भयो। लिडियाको हृदय। हाम्रो हृदय खोलेको छ परमेश्वरको वचन सुन्नको लागि, सिक्नको लागि, उहाँको कुराहरू सुन्नलाई हाम्रो हृदय खोलिएको छ, हैन? हाम्रो हृदय के उहाँको लागि खोल्छौँ, अथवा हाम्रो हृदय चाहिँ के कुरा सुन्नको लागि खोल्छौँ हामी, हैन? तपाईँहरू विचार गर्नुहोला, हामीहरू कहिले के हुन्छ, एकदम खुल्ला हृदय भएर, हैन, कुनै कुरा एकदम तारिफ साथ भित्रै छिराएर, हैन, त्यहाँ हामी के गरेका हुन्छौँ? त्यो कुरा सुनिरहेका हुन्छौँ। अनि तपाईँलाई त्यो सुन्ने कुराले एकदम के हुन्छ त, बाफरे, हैन, गरौँ गरौँ, के के खाउँ खाउँ, के के भनौँ, हप्ता त्यो लाग्छ कि तपाईँलाई, किन तपाईँले त्यो कुराको लागि हृदय एकदम खोल्नु भएको छ। तर लिडियाले त परमेश्वरको वचनको लागि आफ्नो हृदय चाहिँ खोल्नु भएको छ। र जब लिडियाले त्यो आफ्नो हृदय खोलिन्, यहाँ के पाउँछौँ भने प्रभुको वचनका लागि हामीले हृदय खोल्यौँ भने खोल्न साथै तपाईँको हृदयमा यो परमेश्वरको वचनको लागि ठाउँ हुन साथै परमेश्वरको वचनले तपाईँको हृदयमा काम गरिहाल्छ। अहिले नै तपाईँको हृदयमा परमेश्वरको वचन अहिले छिर्यो भने अहिले नै त्यसले प्रतिक्रिया जनाउँछ त्यहाँभित्र। अनि लिडियाको ठ्याक्कै त्यस्तो भयो। अब लिडियाले के गर्छ? 15 पदमा पढौँ त। हृदय खोल्यो, प्रभुको वचन पस्यो। अनि जब उनले र उनको सारा घरानाले बप्तिस्मा लिए, अनि उनले हामीलाई भनेको पावल र सिलासलाई यसो भन्दै बिन्ती गरे, तपाईँहरूले हामीलाई प्रभुमा विश्वासयोग्य ठान्नु भएको छ भने कृपया मेरो घरमा आउनुहोस् र रहनुहोस्। अनि हामीलाई उनले कर गरे। भनेको चाहिँ प्रभुको दासहरूलाई, प्रभुको सेवकहरूलाई, परमेश्वरका जनहरूलाई चाहिँ एउटा सत्कार के सद्भाव, आदर देखाए। किन? हो, तुरुन्तै काम भयो। परमेश्वरको वचन हृदयमा छिर्न साथ तुरुन्तै काम भयो। हो, तपाईँको हृदयमा पनि यदि परमेश्वरको वचन छिर्छ भने तुरुन्तै त्यो काम हुन्छ, केही न केही प्रतिक्रिया हुन्छ। लिडियाले चाहिँ यस्तै गर्यो। अब लिडियाले के गर्छिन् है? सत्कार, सद्भाव परमेश्वरका सेवकहरूप्रति है, यो भयो। दोस्रो कुरा, लिडिया कस्तो खालको व्यक्ति थिइन् भने यो पनि यहाँ सिक्नुपर्छ। लिडिया कस्तो खालको स्त्री थिइन्, लिडिया कस्तो खालको दिदीबहिनी थिइन् होइन भन्दाखेरि चाहिँ उनी चाहिँ परमेश्वरको वचनको लागि चाहिँ यो भोकाउने है, त्यो चाहिँ प्यासी, परमेश्वरको वचनको प्यास लागेको एउटा स्त्री थिइन्। उनी भोकाइरहेका थिइन्। तपाईँलाई जब शरीरमा कुनै कुराको कहिले भोक लाग्छ, कुनै कुरा त नभनौँ, भोक त भोक लाग्छ नि होइन, त्यतिखेर तपाईँ के चाहनुहुन्छ? कतिखेर मैले खाना पाए हुन्थ्यो, किन भोक लागेर पेट दुखिसक्यो अथवा के के भइसक्यो पेटमा होइन, त्यहाँ गडबड भइसक्यो होइन, उथल पुथल भइसक्यो त्यो पेट आफै ढोको हुन्छ। अनि त्यसपछि तपाईँलाई खाना मन लाग्छ, नखाइकन तपाईँ बस्न सक्नुहुन्न। हो, लिडियालाई परमेश्वरको वचनको लागि त्यस्तै भएको थियो। उनको हृदय एकदम उथल पुथल भइरहेको थियो, परमेश्वरको वचनको लागि भोकाइरहेको थियो। तपाईँ परमेश्वरको वचनको लागि भोकाउनुहुन्छ? भोकाउनुहुन्छ है? तपाईँलाई भोक लाग्छ परमेश्वरको वचनको? सिकौँ सिकौँ लाग्छ तपाईँलाई, सुनौ सुनौ लाग्छ परमेश्वरको वचन, बाइबल पढौँ पढौँ लाग्छ। तपाईँ केही कुरा चाहनुहुन्छ परमेश्वरबाट, परमेश्वरले तपाईँलाई केही बोलेको तपाईँ चाहनुहुन्छ, भोकाउनु। लिडिया त्यस्तो खालको स्त्री देखिन्छ। त्यही भएर उनी चाहिँ त्यत्रो समूहमा यहाँ अरू पनि थिए नि त स्त्रीहरू, तर लिडियाले चाहिँ के गरेको थिइन् त? परमेश्वरको वचनलाई ध्यान दिएर सुनिरहेको थिइन् भनेको छ। यो भयो दोस्रो कुरा। तेस्रो कुरा, लिडिया कस्तो खालको मान्छे थिइन् भने चाहिँ यहाँनिर हेर्दाखेरि चाहिँ लिडियाले चाहिँ परमेश्वरको वचनलाई चाहिँ प्राथमिकता दिइरहेको थिइन्, एकदम प्राथमिकता, पहिलो प्राथमिकतामा परमेश्वरको वचनलाई दिने। यहाँनिर 16 अध्यायको 14 पदमा एउटा कुरा म तपाईँलाई देखाउन चाहन्छु। अनि लिडिया नाम भएकी बैजनी बिक्री गर्ने, के बिक्री गर्ने? बैजनी। यो बैजनी वस्त्र, यो बैजनी वस्त्र भनेको जुन छ यो चाहिँ राजाहरूले प्रयोग गर्ने कपडा, मन्त्रीहरूले प्रयोग गर्ने कपडा अथवा राज परिवारहरूले के गर्ने प्रयोग गर्ने कपडा। प्रभु येशू ख्रीष्टलाई क्रुसमा लाँदाखेरि उहाँको कपडा उतारिदिएर यही हो राजा भनेर उहाँलाई इन्कार गरेर कस्तो लुगा लगाइदिएको थियो थाहा छ तपाईँलाई? बैजनी वस्त्र पहिरिदिएको थियो। त्यो इन्कार गरेर येशूलाई चाहिँ यसले आफूलाई राजा भन्छ, त्यही भएर ल के गरिदिउँ हामी बैजनी वस्त्र पहिराइदिउँ, ल त राजा हो, ल ल अब क्रुसबाट ओर्लेर आएर हामीलाई बचा त, आफूलाई पनि बचा हामीलाई पनि बचा होइन भनेर मान्छेले उहाँलाई इन्कार गर्छ। त्यो समयमा चाहिँ बैजनी वस्त्र चाहिँ मित्रहरू धेरै महँगो। तपाईँले सुन्नुभयो होला नि भर्खर केपी ओलीले कति करोडको घडी लायो अरे? 3 करोड होइन, 3 करोडको घडी लगायो भने केपी ओलीले, हाम्रो प्रधानमन्त्रीले घडी है, 3 करोडको घडी कस्तो होला भनेको त्यो एकदम महँगो होइन, त्यो महँगो घडी हो। भने त्यो समयमा चाहिँ बैजनी वस्त्र चाहिँ त्यस्तै हो, यति महँगो कुरा। अब म के कुरो देखाउन खोजिरहेको छु तपाईँलाई भने लिडियाले कति चाहिँ परमेश्वरलाई प्राथमिकता दिँदो रहेछ है। लिडिया स्त्रीले, तपाईँ जस्तै दिदीबहिनी हो है, दिदीबहिनी हो, तपाईँ जस्तै उनी एउटा स्त्री हुन्, उनले कति प्राथमिकता दिँदो रहेछ हेर्नुहोस्। एउटा बैजनी वस्त्र उनले बेच्न सकिन् भने उसको वर्षौँ भएर खाना पुग्थ्यो, एउटा मात्र बेच्यो भने पनि एकदम महँगो हुन्थ्यो त्यो होइन। तर उनले त्यो दिन के गरिन् भने चाहिँ त्यो वस्त्रलाई बिक्री गर्न इच्छा गरेनन्। उनको व्यवसाय हो त्यो, धेरै पैसा आउँथ्यो, धेरै कमाइ हुन्थ्यो, तर त्यसलाई वास्ता नगरिकन उनी परमेश्वरको वचन के गरिन् त सुनिरहन्। त्यति मात्र होइन कि आउनुहोस् हाम्रो घरमा आउनुहोस्, अझै जाउँ हिँड्नुहोस्, हामीलाई परमेश्वरको सेवा गर्नुहोस्, हामीलाई परमेश्वरको वचन अझै सुनाउनुहोस् होइन, हामीलाई सिकाउनुहोस् भनेर पावल अझ के गरेका छन्, बिन्ती गरिरहेका छन्, बिन्ती गरिरहेका छन् र गएर प्रभुको वचन चाहिँ उनले सुनेकी सिकेकी छन्। लाख रुपियाँ कहाँ गयो? लाखौँ पर्ने कपडा त्यो बिक्री गर्ने व्यापारलाई छोडेर उनले कहाँ आइन् त? प्रभुको वचन, परमेश्वरलाई प्राथमिकता लिन आए। तपाईँ त्यस्तो हुनुहुन्छ? तपाईँको व्यापार, तपाईँको व्यवसाय, बिजनेस, तपाईँको कमाइ परमेश्वरभन्दा कस्तो छ? विशेषहरू है, हामी सबैलाई हो, मलाई हो यो कुरा, मलाई छुनुपर्छ यो कुराले। यदि मैले परमेश्वरलाई भन्दा मेरो कामहरूलाई पहिलो प्राथमिकता दिएँ भने म मूर्ति पूजक हो, मैले त्यो बुझ्नुपर्छ। दीपकले परमेश्वरलाई भन्दा अरू पनि कुनै पनि कुरालाई पहिलो प्राथमिकता राख्यो भने दीपकले मूर्ति पूजा गर्दैछ, यो परमेश्वरको दृष्टिमा सबैभन्दा ठुलो अपराध हो। तर दीपकले परमेश्वरको लागि सबै कुरा गुमाउँछ, सबै कुराभन्दा अगाडि उसले परमेश्वरलाई राख्छ, उसले परमेश्वरको वचनलाई राख्छ भने त्यो चाहिँ के हो फेरि? परमेश्वरलाई पहिलो प्राथमिकता दिएको। त्यस कारण तपाईँहरू लिडिया जस्तो हुने भयो, लिडिया जस्तो हुन सिक्नुहोस्। काम गर्न दिनुहोस् तपाईँको हृदयमा परमेश्वरको वचनलाई काम गर्छ। यो जिउँदो वचन छ, परमेश्वरको आत्मा जिउँदो हुनुहुन्छ मित्रहरू, जिउँदो छ। र तपाईँभित्र काम गर्न चाहनुहुन्छ परमेश्वरको वचनले, म भित्र काम गर्न चाहनुहुन्छ।
म अनुभव गर्छु, म भित्र परमेश्वरले काम गरिरहनु भएको छ। कैयौँ पटक त्यो अनुभव गर्न सकिन्छ। त्यस कारण तपाईँले मुख्य कुरा चाहिँ हृदय खोल्नु पर्यो लिडियाले जस्तो। दोस्रो कुरा परमेश्वरलाई प्राथमिकता दिनु पर्यो, होइन त? एकदम महत्त्वपूर्ण तरिकाले। त्यस कारणले परमेश्वरको वचनको यो महानता र मूल्यता तपाईँले बुझ्नुपर्छ। अनि त्यसरी परमेश्वरलाई पहिलो प्राथमिकता दिएपछि त्यसले ठुलो आशिष यहाँ ल्याएका हामी पाउँछौँ। फलस्वरूप उनको घरानाले चाहिँ मुक्ति पाएको छ। 15 पद हेर्नुहोस् त। अनि जब उनले र उनको घरानाले के भनेछ, बप्तिस्मा लिए, तब उनले हामीलाई यसो भन्दै बिन्ती गरे, आउनुहोस् हामीसँग रहनुहोस्। बुझ्नु, उनको घरानाले नै के लिएछ त्यहाँ अब? हो, विश्वास गरेर बप्तिस्मा लिएछ। देख्नुभयो कति ठुलो आशिष हुने कुरा। तपाईँ एउटाले परमेश्वरलाई पहिलो प्राथमिकता दिँदाखेरि, लिडिया एकजनाले परमेश्वरलाई पहिलो प्राथमिकता दिँदाखेरि उनको सबै घरानाले के भएछ? परमेश्वरको अनुग्रह। कति ठुलो काम भएछ। प्रत्येकजनाले प्रभुलाई के गरेका छन्? चिनेछन्। आमेन। हाम्रो परिवारमा यस्तो होस् न, यस्तो होस् न। जुन दिन मैले एकदम यो सुसमाचार एकदम राम्रोसँग बुझेँ, होइन, हुन त म कति वर्षसम्म परमेश्वरको वचन सुनिरहेको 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 थिएँ, मैले खासै विश्वास गरेको थिएन। तर जुन दिन मैले एकदम राम्रोसँग सुसमाचारलाई बुझेँ, पापको विषयमा बुझेँ र नरकको विषयमा बुझेँ, त्यसपछि मैले आफ्नो पापहरूबाट पश्चाताप गरेर प्रभुलाई विश्वास गरिसकेपछि त्यो बेलादेखि नै मेरो ध्यान केमा गयो भने मेरो परिवारमा गयो, सत्य कुरा हो। अनि मैले एउटा प्रार्थना गर्न थालेँ, प्रभु मेरो परिवारमा पनि तपाईँले काम गर्नुहोस् र सबैले प्रभुलाई चिन्नु भएको होस्, मुक्ति पाउनु भएको होस्, उहाँहरू नरक गएको म चाहदिनँ। अनि त्यसपछि मेरो माइली दिदीसँग मैले कुरा गर्थेँ, दाइ दिदीले गर्नुहुन्थ्यो, हामी प्रार्थना गरौँ कि हाम्रो बुवा मम्मीहरूले सबै परिवारले पनि प्रभुलाई चिन्न सकोस्, विशेष गरी चाहिँ हजुरबा, होइन, हजुरबाले चिनेको दिनमा चाहिँ हामी चाहिँ खसी काटेर खानुपर्छ होला भनेर हामीले कुरा गरेका थियौँ। तर त्यस्तो त हुन पाएन, तर त्योभन्दा पनि ठुलो कुरा भयो। अनि पछि नभन्दै क्रमसँग हाम्रो परिवारले चाहिँ प्रभुलाई चिन्दै चिन्दै अगाडि बढ्नुभयो, आउनुभयो है। अनि धेरै जस्तोले चाहिँ साँच्चीकै मुक्ति पाउनुभएको छ, के के चाहिँ शङ्का छ। त्यही भएर प्रभुले काम गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ म देख्दछु। अनि मैले त्यही कुरा प्रार्थना गरेँ, होइन, प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रार्थनाको जवाब परमेश्वर दिनुभयो। लिडियाले परमेश्वरलाई पहिलो प्राथमिकता दिइन्, त्यही भएर उनको घरानाले के पाएको छ? मुक्ति पाएको छ। कति ठुलो कुरा हो, कति ठुलो कुरा हो यो, बाफ हेर्नु त, यो त ज्यादै सबभन्दा ठुलो कुरा हो यो। यो त करोडौँ प्राप्त गरे भन्दा पनि ठुलो कुरा हो है। ल, अब अर्को कुरा चाहिँ हामीले के सिक्छौँ भने लिडियाबाट अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने चाहिँ यो फिलिपमा अब चर्च सुरु हुन्छ। हाम्रो जस्तै नुवाकोटा चर्च सुरु भयो जस्तै फिलिपमा पनि चर्च सुरु हुन्छ, फिलिपीमा। अनि त्यो फिलिपीमा भएको चर्च जुन छ त्यो चर्च स्थापना हुनको लागि चाहिँ लिडियाको एकदम मुख्य भूमिका थियो, भूमिका थियो। अनि विद्वानहरूले के भन्ने गर्छन् भने चाहिँ लिडियाले यो चर्च स्थापना हुनको लागि चाहिँ एकदम धेरै मिहिनेत गरेको हुनुपर्छ, एकदम त्यहाँ चाहिँ सहायता गरेको हुनुपर्छ। किन उनले पाएकै कुरा त्यो साँचो कुरा थियो, साँचो रूपले पाएको, साँचो कुरा साँचो रूपले पाएको थियो यो लिडियाले मुक्ति के साँचो मुक्ति पाएका थिए, होइन। अनि त्यो वास्तविक कुराहरू चाहिँ लिडिया चाहिँ अरूलाई चाहिँ के गर्न चाहन्थे, त्यहाँ चाहिँ सुनाउन चाहन्थे, बताउन चाहन्थे। अनि त्यो ठाउँमा उनको घर परिवारदेखि लिएर अरू घर परिवारले पनि प्रभुलाई विश्वास गरेर चाहिँ त्यहाँ चाहिँ चर्च सुरु हुन्छ। त्यस कारणले चर्च फिलिपमा भएको चर्च सुरु हुनुमा लिडियाको ठुलो हात थियो भन्ने गरिन्छ। अनि पावलले यो पछि फिलिपको यो मण्डलीलाई पत्र लेख्छ, फिलिपीको पत्र, होइन। अनि त्यहाँ गएर एउटा पद हेरौँ त, त्यहाँ हामी एउटा कुरा त्यहाँ भेटाउँछौँ। फिलिपीको पुस्तक 1 अध्यायको 5 पदमा जाउँ त। यही फिलिपमा भएको मण्डलीलाई पछि यो पत्र पठाउँछ पावलले, होइन, प्रभुको आत्माले भरिएर लेखेर।
फिलिपी 1 अध्यायको 5 पद पढौँ, त्यो सन्दर्भलाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ है त। ओके, ल हुन्छ, पढौँ। किनकि पहिले दिनदेखि अहिलेसम्म तिमीहरू सुसमाचारमा सहभागी भएका छौ। कुन दिनदेखि? पहिलो दिनदेखि। यो एकदम महत्त्वपूर्ण शब्द है। मैले फिलिपमा प्रचार गरेको पहिलो विश्वास गरेको तिमीहरूको दिनदेखि हैन, मैले सुसमाचार प्रचार गरेँ, पावलले भन्दैछ मैले पहिलो सुसमाचार प्रचार गरेको समयदेखि जसले विश्वास गर्यो त्यो बेलादेखि अहिलेसम्म पनि तिमीहरू के भएका छौ? सुसमाचारमा मसँग के भएका छौ? सहभागी भएका छौ भनेर कसलाई भन्न खोजेको? त्यो फिलिपमा भएको धेरैवटा व्यक्तिहरूमध्येमा चाहिँ यसलाई लिडियालाई जोड्न खोजेको। पावलको पहिलो सुरुमा लिडिया, उनको परिवार त्यहाँनिर जोडिएका छन्, प्रभुलाई विश्वास गरेका छन्। अनि त्यो दिनदेखि चाहिँ लिडिया चाहिँ परमेश्वरको सेवामा के गरेका रहेछन्? यो पत्र लेख्दासम्म पावल सँगसँगै सुसमाचारमा सहभागी भइरहेको रहेछ। भनेको त्यो मण्डलीमा यो लिडियाले के गर्दो रहेछ त? एउटा विशेष भूमिका साथ प्रभुको सेवा गर्दो रहेछ। कस्तो सुन्दर केटी, कस्तो सुन्दर महिला, कस्तो सुन्दर दिदीबहिनी, बाफरे, कहिले पनि अविश्वासयोग्य नभइकन विश्वासयोग्य भएर त्यत्रो लामो समयसम्म सुरुदेखि अहिलेसम्म प्रभुको सेवा गरिरहेको, हैन, सङ्गतिमा उत्साह दिइरहेको व्यक्ति रहेछ लिडिया। घटबड रहन्छ हैन लिडियाको हो। त्यस कारणले किन यस्तो भयो, कसरी यस्तो हुन्छ? सुरुदेखि अन्त्यसम्म नै एउटा विश्वासी चाहिँ कसरी चाहिँ विश्वासयोग्य भइरहन सक्छ? कसरी भने चाहिँ परमेश्वरलाई पहिलो प्राथमिकता दिइरहेको। जब कुनै मान्छेले परमेश्वरलाई पहिलो प्राथमिकता दिन छोड्छ तब ऊ अविश्वासयोग्य हुन्छ। जो पनि, चाहे म चाहे तपाईँ, यदि हामीले परमेश्वरलाई पहिलो स्थान दिन छोड्यौँ भने हामी अविश्वासयोग्य हुन्छौँ। साँच्चीकै हो, अविश्वासयोग्य हो। हैन मित्रहरू, तपाईँहरू परमेश्वरलाई पहिलो स्थान दिन सिक्नुहोस्। पहिलो स्थान तपाईँले हरेक सङ्गतिहरूलाई पहिलो स्थान दिनुहोस्। तर कतिजना तपाईँहरू त्यस्तो हुनुहुन्न, त्यो एकदम दुःख लाग्ने कुरा छ। त्यसले कुनै उत्साह पाउँदैन। म त उत्साह पाउँदिनँ, म त तपाईँहरूबाट उत्साह पाउन चाहन्छु, मबाट उत्साह पाउन चाहनुहुन्छ होला तपाईँहरू, होइन? तपाईँहरूबाट म उत्साहित हुन्छु। कतिखेर उत्साहित हुन्छु भने जब तपाईँहरू सङ्गतिमा भेला भइरहेको छ है भन्ने कुरा सुन्न पाउँदाखेरि एकदम उत्साह हुन्छ, होइन? तपाईँहरू सङ्गतिमा चाहिँ एक विश्वासयोग्य भएर आइरहनु भएको छ है भनेर सुन्दाखेरि के हुन्छ? एकदम उत्साह हुन्छ। त्यसले एकदम उत्साह हुन्छ, ल जाउँ न, अझै पनि गरौँ, मिहिनेत गरौँ, अझै पनि सिकाउन प्रभुको वचनहरू, होइन भनेर के हुन्छ? त्यही इच्छा हुन्छ। जब तपाईँ बढ्नुहुन्न, तपाईँहरूले वास्ता गर्नुहुन्न परमेश्वरको वचनको, त्यो त कस्तो दुःख लाग्दो कुरै छ, होइन? अझै परमेश्वरलाई पहिलो स्थान दिनुहुन्न, तपाईँ एकदम निराश हुन्छ। म मात्र होइन क्या, जो विश्वासयोग्य हुन्छन् बिचरा विश्वासीहरू, उनीहरू पनि निराश हुन्छ। फलानु भाइ त किन सङ्गतिमा आउँदैन, फलानु दिदी त किन सङ्गतिमा बस्नुहुन्न? तपाईँ बस्नुहुन्छ बुधबारको सङ्गतिमा? तपाईँहरू बस्नुहुन्छ, आउनुहुन्छ बुधबार सङ्गति? है, बस्नुहोस्। म टाढा छु र यहाँ बुधबार आउन सक्दिनँ, यसको माने म सङ्गतिमा बस्दिनँ भन्ने होइन। म सङ्गतिमा बस्छु बुधबार, कन्टिन्यू। है, बरु त्यहाँ मान्छेहरू, त्यहाँको विश्वासीहरू विश्वासयोग्य हुँदैनन् सङ्गतिमा उपस्थित हुनको लागि भन्ने हुन्छ। तपाईँहरू पनि सङ्गतिमा जहाँ मौका छ त्यहाँ चाहिँ भेला हुनु विश्वासयोग्य भएर पहिले परमेश्वरलाई पहिलो स्थान दिनुहोस् न, होइन?
तपाईँ कल्चेरीमा बुधबारको सङ्गति हुँदाखेरि त्यहाँको खबर सुनेपछि एकदम निराश भयो, निराश भयो। कति बजे सङ्गति? 5 बजे होइन, बेलुका 5 बजे। त्यो बेलुका हो, अधिकांश मान्छेहरूको काम सकिने समय हो त्यो। नसके पनि केही छैन, के काम छ र त्यहाँ हाम्रो? सुन फलाउने काम छ कि हिरा फलाउने काम छ कि के फलाउने काम छ? काम र परमेश्वरमा तपाईँको लागि बुधबार कुन चाहिँ ठुलो छ? ल भन्नुहोस् त, होइन? ल प्रत्येकले भनौँ, कुन चाहिँ ठुलो छ हाम्रो लागि? तपाईँले भन्नुभयो मनमा मेरो लागि परमेश्वर नै ठुलो हो, होइन? त्यही भन्नुभयो, गर्नुहोस्, त्यही गर्नुहोस्, जस्तो भन्नुभएको छ त्यस्तै गर्नुहोस्, जस्तो सोच्नु भएको छ त्यस्तै गर्नुहोस् त तपाईँलाई परमेश्वरले कति आशिष दिनुहुन्छ। तपाईँको जीवनमा कतिजनाको जीवनमा परमेश्वरले कति आशिष दिनु भएको छ परमेश्वरलाई पहिलो स्थान दिएको कारण। त्यस कारणले विश्वास के एकदम महत्त्वपूर्ण छ मित्र। त्यस कारणले लिडिया फिलिपीको सहरमा अथवा फिलिपीमा पावलले प्रचार गर्दाखेरि भएको यो पहिलो घटना चाहिँ लिडियाको हृदय परमेश्वरले खोल्नुभयो। त्यो चाहिँ कस्तो कति कुरा हेर्नु त, कति कुरा भयो एउटा व्यक्तिको जीवनमा, कति आशिषपूर्ण भयो त्यो मान्छेहरूलाई, होइन? ओहो, लिडिया त त्यस्तो महँगो कपडा बेच्न छोडेर पनि सङ्गतिमा आइरहेकी छिन्, होइन? सुसमाचार प्रचार गर्दैछिन्, प्रभुको वचन सुन्दैछिन्, प्रार्थना गर्न उत्साह दिँदैछिन् मान्छेलाई, होइन? पावललाई समेत हौसला दिँदैछिन्। त्यो त ठुलो कुरा। त्यसपछि दोस्रो महत्त्वपूर्ण कुरा के हुन्छ भने चाहिँ अब प्रेरितको पुस्तकमा जाउँ, यो फिलिपको सहरमा हामी यहीँ छौँ है। मैले यो गत हप्ता पनि तपाईँलाई अस्ति नै पनि सिकाएको थिएँ, आज पनि यहीँ रहेर पाठहरू सिक्नेछौँ। 16 अध्यायको दोस्रो महत्त्वपूर्ण घटना के हुन्छ भने चाहिँ त्यहाँ चाहिँ हाम्रो भाषामा भन्नुपर्दा चाहिँ पावलहरूले त्यहाँ चाहिँ एकजना मान्छेलाई भेट्छन्। हाम्रो भाषामा भन्नुपर्दा चाहिँ माता भनौँ, मातालाई भेट्छन् पावलले। पावल र सिलासले एकजना माता चढेको मान्छेलाई भेट्छन् फिलिपी सहरमा है। त्यो माता चढेको भनेको चाहिँ के हो भने चाहिँ दुष्ट आत्माले नियन्त्रण गर्ने। दुष्ट आत्माले नियन्त्रण गरेपछि दुष्ट आत्माहरूद्वारा चाहिँ अरू मान्छेले बताउन नसक्ने कुरा उनले बताउन सक्ने खालको मान्छे। दुष्ट आत्मा लागेको मान्छेले जे बताउँछ नि, हामी साधारण मान्छेले त्यो बताउन सक्दैनौँ, होइन? हो, त्यस्तो खालको स्त्री। अनि त्यहाँ भेट हुन्छ, हेर्नुहोस् त 16 पद। अनि यस्तो भयो 16:16, जब हामी प्रार्थना गर्न गइरहेका थियौँ तब जोखाना हेर्ने आत्मा लागेकी कुनै एउटी केटीले हामीलाई भेटी, जसले जोखाना हेरेर आफ्ना मालिकहरूको लागि धेरै कमाइ ल्याउने गर्थे। त्यस केटीले अरूले भन्न नसक्ने कुराहरू चाहिँ भन्ने गर्दो रहेछ। हात हेरेर होला अथवा के हेरेर होला, होइन, त्यसरी भन्ने गर्दो रहेछ। अब जस्तै हाम्रो गाउँमा त्यस्तो भने के हुन्छ, एउटा होइन जान्ने आयो, झाँक्री माता आएर चाहिँ यहाँ बस्यो होइन, उसले चाहिँ अब बताउनु थाल्छ होइन, त फला यस्तो हुन्छ यस्तो हुन्छ, रोग पनि निको बनाउँछ, यस्तो पनि हुन्छ, तिम्रो भविष्यमा यस्तो हुन्छ उस्तो हुन्छ होइन भनेर। मलाई सानो बेला मेरो हजुरबाले लिएर जानुभएको थियो कि, मलाई लाग्छ न्यार जस्तो लाग्छ त्यो, अलिअलि सम्झना छ। म दुब्लाउँदै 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 गएको थिएँ, कालो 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 हुँदै गइरहेको थिएँ कि म चाहिँ, मलाई याद भएसम्म र अलि भनेअनुसार होइन। तर मलाई के थाहा छ भने अहिले सम्झँदाखेरि चाहिँ हात यो हड्डी र छाला मात्रै थियो त्यो बेला, मासु नै थिएन होइन, त्यस्तो भएको थिएँ। अनि लिएर जानु एक दिन याद छ मैले। अनि त्यहाँ लगाएपछि त त्यो होइन दुष्ट आत्मा लागेको, एउटा दुष्ट आत्मा खेलाउने मान्छेले के गर्यो भने चाहिँ ल के खान्थ्यो मलाई थाहा छैन, मिठै लाग्यो त्यो बेला होइन, यता गऱ्यो यता गऱ्यो के के भन्दै जस्तो थियो, यताबाट खाऊ भन्छ यताबाट खाऊ भन्दो रहेछ। अनि खाएँ, त्यहाँ लगेर गएको थिएँ कि। अनि त्यहाँ बेला के भन्ने थाहा छ मलाई, त्यसले यसो हेरेर चाहिँ यो भाइले भोलि पर्सि चाहिँ दुईवटा श्रीमती बिहे गर्छ भन्यो। अनि कहिले म मेरो श्रीमतीलाई मैले भनेको थिएँ, मेरो पहिला मलाई त यस्तो भनेको थियो होइन, होइन त्यो त कसरी सम्भव छ र होइन। अनि मलाई श्रीमतीले जिस्काउँछ कि तपाईँलाई त पहिला नै के भनेको थियो, दुईवटा श्रीमती हुन्छ भनेको थियो होइन भनेर भन्थ्यो कि।
ओके, त्यसो भन्दै भए है, बच्चा बेलामा अब असरै पऱ्यो नि। ओके, त्यहाँनिर त्यस्तो दुष्ट आत्माले लागेको मान्छेले के गर्छ, अनेक कुरा बताउन सक्छ भनेर त्यहाँ है, त्यस्तो खालको थियो। अब त्यस्तो मान्छे यहाँ भयो भने के भन्छ भोलिदेखि ए लाइन लाग्छ। अब यहाँ हुनुहुन्छ एकजना चाकरी मगर होइन, नजिकै सानो स्वरले बोलाउँ फेरि होइन, हुनुहुन्छ नि होइन। अब त्यहाँ थाहा पाउन साथै मान्छे के हो होइन, लाइन लागेर जे भने त्यही होइन त, बिटा भने बिटा, नोट भने नोट होइन। अब के हो त्यो चढाउन एकदम तयार हुन्छ मान्छे, भिड लाग्छ, ल त त्यहाँ भेट्न जाउँ भन्छन् है, अनि भेटीहरू चढाउन थाल्छन्। त्यस्तो गर्ने बेला मेरो श्रीमती त सुनै चढाएछ नि, मलाई बिहे गर्नु अगाडि के माताको औँलाहरू के चढाएछ, सुनै दिएछ बिचराले। थाहा होला तपाईँहरू कतिजनालाई बिचरा थाहा सायद, उनीहरूले भने है मलाई सुनै चढाएछ कि, त्यति खेर गएको त्यो हावामा त्यो है। हो, यो स्त्रीले पनि त्यस्तै गरेपछि त्यहाँ चाहिँ ठुलो भिड हुँदो रहेछ, उनको ठुलो कमाइ हुँदो रहेछ, कमाइ हुन्छ, ठुलो कमाइ हुन्छ। अनि त्यसरी नै त्यसको यो स्त्रीबाट चाहिँ मान्छेहरूले फाइदा लिँदो रहेछ कि यहाँनिर हेर्नुहोस् त 16 पद। अनि यस्तो भयो, जब हामी प्रार्थना गर्न गइरहेका थियौँ तब जोखना हेर्ने आत्मा लागेकी कुनै एउटा केटीले हामीलाई भेटी, जसले जोखना हेरेर आफ्ना मालिकहरूको लागि धेरै के ल्याउने गर्थे, कमाइ। देख्नुभयो, त्यसरी पैसा कमाउँदो रहेछ। अनि त्यसपछि चाहिँ त्यो दुष्ट आत्माले 17 पदमा त्यसले पावललाई हामीलाई पछ्याई र यसो भन्दै कराई, यी मानिस सर्वोच्च परमेश्वरका दासहरू हुन्। कसले भन्दैछ? दुष्ट आत्मा लागि त्यस स्त्रीले, जसले हामीलाई मुक्तिको बाटो बताउँछ। ओहो है, दुष्ट आत्माले पनि प्रभुका दासलाई चिनिहाल्दो रहेछ, झाँक्रीहरूले चिनिहाल्छ, माताहरूले चिनिहाल्छ, यो चाहिँ क्रिस्चियन भयो भनेर, यो चाहिँ परमेश्वरको छोराछोरी भयो भनेर चिनिहाल्छ। अनि स्त्रीले पनि चिनिहाले, कराई, कसरी कराई, यिनीहरू परमेश्वरका दासहरू हुन्, परमेश्वरका यिनीहरू चाहिँ मान्छेहरू हुन् जसले हामीलाई के को बाटो बताउँछ, मुक्तिको बाटो बताउँछ। आहा, हो त नि भनेर पावल फर्किनु। पावलले के गर्छ, ध्यानै दिएन, दुष्ट आत्माले बोलेको कुरामा ध्यान दिएन। भनेको दुष्ट आत्माले भनेको कुरालाई स्वीकार गरेन क्या पावलले, स्वीकार गरेन। त्यही मैले तपाईँ अस्ति भने हिन्दूहरूको गीता के के किताबमा पनि अस्ति भर्खर किताब किनेको थिएँ, त्यसमा पनि दिएछ येशूको विषयमा उनीहरूको किताबमा बताएको छ अरे त्यो झुट हो, त्यो गवाई हामीले पत्याउनु हुँदैन, हुँदैन। त्यो गवाई पत्यायो भने त गीता पनि ठिक हो भन्नुपर्छ। त्यो शैतानको एकदम चलाकी बना, दुष्ट आत्माको चलाकी हो, बुझ्नु हो। तेरो दुष्ट आत्माले चाहिँ यसलाई तपाईँलाई चाहिँ यस्तो भन्यो उस्तो भन्यो भने तपाईँले विश्वास गर्नु हुँदैन। कहिले पनि पावलले विश्वास फर्नक्क फर्के, येशूले त झन् कहिले विश्वासै गर्नु भएन। तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, वास्तै गर्नु भएन। दुष्ट आत्मा हो, दुष्ट आत्मा तिमीले ठिक भन्यौ प्रभुले भन्नु, तर एउटा पापीले तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ प्रभु भन्छ त हो ठिक भन्यो तिमीले, तिम्रो पापहरू क्षमा भएको छ भनेर प्रभुले भन्नु होइन। त्यस कारण अब के हुन्छ, त्यसपछि पावलले चाहिँ त्यो दुष्ट आत्माको गवाई इन्कार गरेपछि उनले चाहिँ 18 पदमा चाहिँ हकार्छ। अनि धेरै दिनसम्म त्यसले त्यो गरिरहे, त्यसकारण पावल दिक्क भएर पछितिर फर्केर त्यस आत्मालाई भने, येशू ख्रीष्टको नाममा म तँलाई आज्ञा गर्दछु, त्यसबाट निस्की। अनि त्यही घडी बाहिर निस्क्यो। दुष्ट आत्माले अब छोड्यो। अघि भर्खरसम्म जोखाना हेर्न सक्थे, किन? दुष्ट आत्माको कारणले। अब दुष्ट आत्मा निक्ल्यो भने केले हेर्ने जोखाना? छैन, गयो है। अब त्यसपछि यो कुराले कसलाई रिस उठ्यो थाहा छ? हो, कसलाई भने यो केटीको कमाइ जसले खान्थ्यो नि मान्छेहरू, त्यो कमाइ खाने मान्छेलाई चाहिँ एकदम रिस उठ्यो। त्यसपछि पावललाई समातेर है जेलमा हालेर, जेलमा पनि कस्तो हाल्यो भने यो ठिगुरा भन्छ नि त, यो तपाईँलाई त्यो बुझ्नको लागि ठिगुरा भनेको कस्तो हुन्छ त्यो बेलामा। त्यो चाहिँ तपाईँले कहाँ पढ्न पाउनुहुन्छ भने 24 पद। अनि यस्तो हुकुम पाएर तिनले उनीहरूलाई भित्रपट्टिको जेलखानामा हालेर उनीहरूका खुट्टाहरू ठिङ्गुरहरूमा कसिलो गरी के गरिदिए, हालिदिए भनेछ होइन त। कमाइ खान नपाएपछि पावलहरूको विरोध गरेर पावललाई जेलमा हालिदिन्छ। अब यस्तो पीडा पाएपछि पावल त कति रोयो होला, दुःख भयो होला, आँसु झऱ्यो होला होइन, छटपटायो होला पावल र सिलास होइन। होइन, त्यसो गरेनन्। हेर्नु त 25 पदमा मध्यरातमा, त्यसको मध्यरात आयो, मध्यरातमा पावल र सिलासले के गरिरहेको भनेको छ? प्रार्थना गरेका, परमेश्वरलाई धन्यवाद दिइरहेका, परमेश्वर धन्यवाद तपाईँले हामीलाई यी कुराहरू आउन दिनुभयो, दुःख पीडा के पनि छैन। त्यसपछि अर्को भनेको छ परमेश्वरसँग प्रार्थना गरिरहेका र परमेश्वरको के भनेको छ? भजन गाइरहेका, दुःखमा पनि भजन गाइरहेका होइन, कस्तो अचम्म। त्यसपछि 81 त्यहाँ चाहिँ भैँचालो जान्छ, गट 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 हल्लाउँछ होला। 26 पद 81 एउटा ठुलो भुइँचालो आयो, यहाँसम्म कि झ्यालखानाका जगहरू हल्लाए अनि तुरुन्तै सबै ढोकाहरू खोले र सबै बन्धनहरू खोलिए, खुट्टा पनि स्वाट स्वाट खोल्यो, हात पनि स्वाट स्वाट खोलियो। परमेश्वरको सामर्थ्यले पावल र सिलासको है त। त्यसपछि चाहिँ त्यो त फिल्म जस्तो भयो होइन, मान्छेले बनाएको फिल्म जस्तै भयो। ढक्क चेनलाई खोलिदिने, होइन, छुटिने, बाँधेको ठाउँबाट फुत्किने, ढोकाहरू पनि ढ्याङ ढ्याङ खोलिने होइन, त्यस्तो भयो। अब त्यहाँ झ्यालखानाका हाकिम चाहिँ एकदम मस्त निन्द्रामा छ, घुर्र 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 होला सायद होइन, 27 पदमा। अनि झ्यालखानाका हाकिमले निन्द्राबाट बिउजेर निहुँदा आउँछ घुर्र हल्लाएपछि हज्याङ हेर्दाखेरि त के भयो त, बाफ झ्यालखानाको त ढोका सोका सब खुलेको छ है, ल त अब कैदीहरू भागे भन्ठानेर चाहिँ अब बाँच्नु ठिक छैन भनेर चाहिँ तरबार लिएर आफूलाई नै रोप्नु खोज्छ, मार्न खोज्छ। तर भित्रबाट एउटा आवाज आउँछ 28 पदमा, तर पावलले यसो भन्दै ठुलो स्वरले कराए, आफूलाई केही पनि हानि नगर्नुहोस् किनभने हामी यहीँ छौँ। भित्रबाट आवाज आयो, होइन पक्र्नुहोस् एकछिन होइन, ए हजुर त्यसो नगर्नुहोस्, हामी त्यसो भन्छौँ नि होइन, कोही मान्छेले ए पक्र्नु भन्छौँ नि, त्यस्तै पावलले ए हजुर त्यसो नगर्नुहोस्, हामी यहीँ छौँ, के भयो यस्तै होइन। हाकिम चाहिँ हतार हतार बत्ती बालेर हाम फाल्दै आउँछ। त्यसपछि पावलको सामान घोप्टो पर्छ 29 पदमा। तब बत्ती बाग मगाएर तिनी हाकिम हाम फाल्दै भित्र पसेर थरथर काम्दै पावल र सिलासको सामु भुइँमा घोप्टो परे। परमेश्वरको एउटा सामर्थ्य काम देखियो, घोप्टो पर्यो है। अनि तिनीहरूले के भने त्यसपछि हेर्नु त, तिनीहरूले के भन्यो भने चाहिँ त्यो हाकिमले चाहिँ होइन पावल र सिलास तपाईँको परमेश्वरलाई म पनि चिन्न चाहन्छु होइन, मैले के गर्नुपर्छ उहाँलाई चिन्नलाई भनेर 30 पदमा भन्छ। हेर्नुहोस् त, अनि उनीहरूलाई बाहिर निकालेर तिनले भने हाकिमले भने हजुरहरू मुक्ति पाउन मैले के गर्नुपर्छ? कस्तो राम्रो प्रश्न, मुक्ति पाउन मैले के गर्नुपर्छ, मैले कसरी मुक्ति पाउने? तपाईँले जीवनमा थुप्रै प्रश्नहरू गर्नुभयो होला, तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ मैले मुक्ति पाउन के गर्नुपर्छ? तर विश्वासीहरूले यस्तो भयो आयो कहिले जीवनमा मैले मुक्ति पाउन के गर्नुपर्छ भन्ने प्रश्न आयो है। पावलले चाहिँ पावललाई भने के, पावल हजुर मुक्ति पाउन मैले के गर्नुपर्छ भनेर हाकिमले त्यहाँ भन्यो होइन, कामले भन्दैछ पावलले अब तपाईँले एकदम राम्रो जीवन जिउनुपर्छ, एकदम राम्रोसँग बाँच्नुपर्छ तपाईँ है, एकदम परिश्रम गर्नुपर्छ शरीरलाई है, तपाईँले एकदम नखाइ नखाइकन बसेर भए पनि, व्रत बसेर भए पनि होइन, पूजा गरेर भए पनि तपाईँले के गर्नु कसरी हुन्छ, तपाईँ एकदम राम्रो जीवन बिताउनुपर्छ है भनेर पावलले भनेन होइन। उनले के भने त हेर्नुहोस् त त्यहाँ, त्यसो भए आउँछ 31 पदमा मुक्ति पाउन मैले के गर्नुपर्छ भनेपछि पावलले भन्छ, अनि उनीहरूले भने प्रभु येशू ख्रीष्टमाथि के गर्नुहोस्, विश्वास गर्नुहोस्, तपाईँले के पाउनुहुन्छ, मुक्ति पाउनुहुन्छ। विश्वास गर्नुहोस् है, विश्वास, प्रभु येशूलाई विश्वास गरेपछि के पाइन्छ, मुक्ति पाइन्छ। देख्नुभयो, जीवन यसरी जिउ भनेर सिकायो पावलले? अह होइन, तपाईँले प्रभुलाई विश्वास गर्नुपर्छ। मैले विश्वास गरेको प्रभुलाई तपाईँले विश्वास गर्नुहोस् त। यहाँ भर्खर यस्तो भैँचालो पठाउनु भएको परमेश्वरले, त्यो बन्धनमा हामीलाई तोडिदिनु भएको परमेश्वरले होइन, त्यो परमेश्वरलाई विश्वास गर्नु, येशू ख्रीष्ट भनेर पावलले चाहिँ विश्वास गर्नुहोस् भन्छ। त्यसपछि 32 र 33 पदमा चाहिँ अनि उनीहरूले तिनलाई तिनको घरमा भएका सबैलाई के गरे, प्रभुको वचन सुनाए। अब यहाँनिर 31 पदमा के छ भने चाहिँ पावलले भन्छ प्रभु येशू ख्रीष्टमाथि तपाईँले विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुन्छ, तपाईँ र तपाईँको परिवारले पनि भनेको छ। यहाँ त गलत चाहिँ बुझ्नु हुँदैन फेरि, तपाईँले विश्वास गरेर तपाईँको परिवारले मुक्ति पाउनुहुन्छ होइन, यो सिकाएको होइन। तपाईँले विश्वास गर्नुभयो भने तपाईँले मुक्ति पाउनुहुन्छ, तपाईँले विश्वास गर्नुहोस् तपाईँले मुक्ति पाउनुहुन्छ, तपाईँको परिवारले विश्वास गर्नुहुन्छ परिवारले के पाउँछ? मुक्ति पाउँछ। त्यो कुरा चाहिँ यहाँ 32बाट थाहा हुन्छ। अनि उनीहरूले तिनलाई र तिनको घरका भएका सबैलाई प्रभुको के भनेको छ? वचन सुनाए, सुसमाचार सुनाए। त्यसपछि 33 पद, अनि रातको त्यही घडी तिनले उनीहरूलाई लगेर उनीहरूका घाउहरू धोइदिए, अनि उतिखेर तिनले तिनका सबैले बप्तिस्मा पनि लिए। त्यस कारणले के भएर त्यहाँ प्रभुको वचन सुनाएको रहेछ, पहिला सुनाएर पापमा कायल भए, कायल भएर प्रभुमा विश्वास गरे अनि मुक्ति पाए, त्यसपछि बप्तिस्मा लिए। अब त्यसपछि 34 पदमा, अनि उनीहरूलाई आफ्नो घरभित्र ल्याएपछि तिनले उनीहरूको सामु खानेकुरा राखिदिए र आफ्नो सारा परिवारसित परमेश्वरमा विश्वास गरेर के भनेछ? के भनेछ? हेर त्यहाँ भने भन्नु त, के राम्रो शब्द, आनन्द। के गरेछ? के गरेर आनन्द मनाए? के गरेर? कस्तो भन्न पनि त्यो भएको, के गरेर? विश्वास गरेर भन्नुहोस् न, होइन? के गरेर? विश्वास गरेर हो। त्यसरी जवाब दिनु ठिक छ। के गरेर भनेर सोधेको भने के गरेर भनेर प्रश्न सोधेको छ, विश्वास गरेर भन्नुहोस् न, होइन? फेरि विश्वास गरेर हो, विश्वास गरेर के मनायो भनेछ? हो, यो महत्त्वपूर्ण छ। के तपाईँले विश्वास गरेर आनन्द पाउनु भएको छ? दिदीबहिनीहरू, तपाईँले विश्वास गरेर आनन्द पाउनु भएको छ? विश्वास गरेपछि आउने कुरा चाहिँ के हो? आनन्द, शान्ति हो। महत्त्वपूर्ण कुरा, सत्य कुरा हो है। प्रभुलाई विश्वास गर्नुहोस्, मुक्ति पाउनुहोस्, तपाईँको जीवनमा शान्ति आउँछ, आनन्द आउँछ, सत्य हो। त्यसपछि के भन्छ भने चाहिँ अब पावललाई चाहिँ जान देऊ भन्दै आदेश आउँछ। 35 पद जेलबाट। अनि जब दिन भयो तब अदालतका हाकिमले यसो भनेर अफिसरहरू पठाए, ती मानिसहरूलाई जान देऊ। अब जान देऊ उनीहरूलाई, होइन? अनि 36 पद, अनि झ्यालखानाका हाकिमले पावललाई यसो भन्दै यो कुरा बताए, अदालतका हाकिमले तपाईँहरूलाई छोडिदिनु भनी पठाउनु भएको छ, यसकारण अब निस्कनुहोस् र कसरी जानुहोस् रे? अब खुसी भएको छ है त हाकिम, के जेलका हाकिम। किन जेलका हाकिम, एकजना हाकिमले के गरेछ प्रभुलाई विश्वास गरेको छ नि त। हो, अब एउटा विश्वासीलाई शान्तिसँग जानुहोस् भनेर कसले भन्न सक्छ? त्यही विश्वासीलाई खुसी भएर होइन, हो मुक्ति पायो, जानुहोस् सबै खुसीसँग, होइन त? हो। त्यसमा उनीहरू निस्केर चाहिँ त्यहाँबाट जान्छन् है त। जान्छन् भन्दा पनि यस्तो हुन्छ त्यहाँनिर, भन्नु अझ यस्तो हुन्छ ल, जान देऊ भन्छ होइन, जानुहोस् शान्तिसँग जानुहोस् भन्छ। अनि बाई बाई पनि गर्छ क्या, शान्ति जानु बाई बाई, जानुहोस् है बाई बाई भन्छ। पावर पनि के कम यहाँनिर, म पनि के कम है, अलिकति भने पावर देखाइदिउँ न अब भन्नुहुन्छ पावलले यहाँ परमेश्वरको होइन, जे गर्नुभएको छ परमेश्वरले गर्नुभएको थियो, अलिकति देखाइदिउँ न पावर भन्छ है। अनि यिनीहरूले हामीलाई बिना गल्ती पिट्ने, केही गल्ती नगरेको मान्छेलाई पिट्ने, बिना गल्ती जेलखानामा हाल्ने, हामी त्यत्तिकै सुटुकै जान्छौँ जा भन्दैन, जाँदैन। अब आएर त हामीलाई हाकिम आएर ल तपाईँहरू जानुहोस् भनेर पठाउनुपर्छ भन्छ पावलले। हेर्नु त्यहाँ त्यहाँ 37 पदमा, तब पावलले तिनीहरूलाई भने, उनीहरूले हामीलाई रोमी मानिसहरूलाई दोषी नठहराइकन हामीलाई खुल्लम खुल्ला पिटे र हामीलाई झेलखानामा हाले, अनि अहिले चाहिँ उनीहरू हामीलाई सुटुक्कै निकाल्छन्, यो हुँदैन, कसरी यसो गर्छ, हुँदैन, गल्ती छैन होइन, किन पिटे हामीलाई, किन जेलमा हाले? अब त के गर्नुपर्छ, गल्ती नभइकन यिनीहरूलाई हामीले जेलमा हाल्यौँ भनेर समाजमा प्रमाणित हुनुपर्छ, त्यतिकै जाँदैन हामी भन्छ पावल। ठिक छ, एकदम राम्रो होइन। त्यसपछि हामी निर्दोष छौँ भन्ने कुरा त प्रमाणित हुनुपर्छ भन्छ। अनि 38 पद अनुसार चाहिँ एउटा महत्त्वपूर्ण कुरा के छ भने चाहिँ पावलको जीवनमा चाहिँ उनीसँग एउटा रोमको एउटा नागरिकता थियो है, रोम भन्ने देशको नागरिकता थियो 28 पदमा। अनि ती अफिसरले अदालतका हाकिमलाई यी कुराहरू बताए, अनि उनीहरू रोमी रहेछन् भन्ने कुरा सुनेर तिनीहरू डराए। किन रोमी भनेको चाहिँ त्यो बेला चाहिँ एकदम अहिलेको अमेरिका जस्तो एकदम शक्तिशाली, एकदम शक्तिशाली देश होइन। रोमीहरूलाई मन परेन कि रोमीहरूले मारिदिइहाल्थ्यो अथवा जेल हालिदिन्थ्यो, तर धेरै जस्तो चाहिँ मारिदिन्थ्यो।
एकदम पीडा दिन्थे रोमीहरूले हो। अब पावल त कसको मान्छे? रोमीको मान्छे रहेछ भन्न साथ उनी त लुकलुक काम अब ल त हामी गल्ती गरेछौँ है जेलमा हालेर है भनेर चाहिँ रोम सरकारलाई थाहा नहुने गरेर हल्ला नगरिकन हामीले के गर्नुपर्छ झनै पावललाई त अब जसरी हुन्छ चाँडो पठाउनुपर्छ भन्छ तिनीहरू के। अनि 38 पद त्यो भयो। 39 पद, अनि तिनीहरू आएर उनीहरूलाई निवेदन गरे अनि बाहिर निकालेर तिनीहरूले उनलाई सहरबाट जानु होला भन्ने बिन्ती गरे। अब त नबस्दिनुहोस् जानुहोस्, अब किन हल्ला भन्दा हामी त खत्तम हुन्छ नि होइन, अनि जानु जाउँ त बिन्ती भनेर के गर्छ पावललाई बाहिर जान आएको, जानुहोस् हजुर भन्ने पठाए। 39 पद अनुसार उनीहरू जान्छन्। त्यसपछि उनीहरू निस्केपछि जेलबाट त्यहाँबाट ठिक तरिकाले निस्किसकेपछि उनीहरू कहाँ जान्छन् फेरि? 40 पद हेर्नुहोस् त। अनि झ्यालखानाबाट निस्केर उनीहरू फेरि कसको घरमा गए? लिडियाको घरमा पसे। त्यही साँचो विश्वासी, त्यही परमेश्वरको लागि उहाँको वचनको लागि हृदय खोलिए लिडियाको घरमा फेरि जान्छ। अनि भाइहरूलाई भेटेर उनीहरूले तिनीहरूलाई के दिए भनेछ मित्रहरू? के दिए रे? सान्त्वना दिए। त्यहाँ भेला भएर लिडियाको घरमा सबैजना भेला गराएर विश्वासीहरूलाई त्यहाँ जुटेर है, विश्वासीहरू एक ठाउँमा भेला भएर त्यहाँ चाहिँ सान्त्वना दिए भनेछ। कस्तो राम्रो, सबै विश्वासीलाई भेला गर्ने, त्यसो सान्त्वना। यसबाट हामी के सिक्छौँ भने चाहिँ चाहे हामी घरेलु सङ्गतिमा भेला हौँ, चाहे जुनैसुकै सङ्गतिमा भेला हौँ, हामी केलाई भेला हुने? सिकेको कुरा यहीँ भएको कुरा हो। किन भेला हुने हामी सङ्गतिमा? किन भेला हुने? घरेलु सङ्गति, चर्च सङ्गति, प्रार्थना सङ्गति, चाहे दिदीबहिनी सङ्गति, दाजुभाइ सङ्गति होइन, किन भेला हुने हामी? त्यहाँ भेला भएर के गरे भनेछ? हजुर, सान्त्वना दिए। सान्त्वना भनेको उत्साह, भनेको उत्साह दिए। हिब्रू 10:25 पद पनि त्यही हो। हामी किन भेला हुने? हिब्रू 10:25, हिब्रू 10:25, र कसै कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ। अनि हामी एक ठाउँमा भेला हुन नछोडौँ भनेको छ बाइबलले मण्डलीलाई। भेला हुन छोड्नु चाहिँ अविश्वासयोग्य हो, परमेश्वरको वचनप्रति अविश्वासयोग्य हो। तर भेला हुनु चाहिँ के हो? विश्वासयोग्य हो, परमेश्वरको वचनप्रति विश्वासयोग्य हो। परमेश्वरको वचनले भनेको छ हामी भेला हौँ। किन भेला हौँ? उद्देश्य एउटा छ, एक अर्कालाई के गर्न? उत्साह दिन, उत्साह दिन। त्यस कारणले तपाईँहरू छ नि दाजुभाइ दिदीबहिनीहरू, तपाईँ जब भेला हुन जानुहुन्छ, सङ्गतिमा तपाईँहरू जाने भन्नुहुन्छ, उद्देश्य बनाएर आउनुपर्छ है। सङ्गतिमा भेला हुन उद्देश्य चाहिन्छ, उद्देश्य साथ आउनुपर्छ। सङ्गतिमा, हाम्रो सङ्गतिमा विशेष गरेर तिनवटा कुरा हुन्छ, विशेष गरेर तिनवटा कुरा हुन्छ। एउटा कुरा प्रार्थना हुन्छ। कसको लागि? हजुर, कसको लागि प्रार्थना हुन्छ? एक अर्काको लागि। कति हो त्यो महत्त्वपूर्ण कुरा। सङ्गतिमा तिनवटा कुरा हुन्छ, एउटा प्रार्थना, त्यो एक अर्काको लागि प्रार्थना हुन्छ। भजन हुन्छ दोस्रो कुरा, त्यो पनि कसको लागि हुन्छ? कलस्सी 3:16 अनुसार कसलाई थाहा छ त्यो? बिर्स्यो कि? हजुर, ल हेर हेर भनिहाल्यो, हेर त्यसो बिर्स्यो। कलस्सी 3:16 के बताएको छ? ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्, भजन, स्तुतिगान, आत्मिक गीतद्वारा के गर? आत्मिक गीतद्वारा एकअर्कालाई सिकाओ र सम्झाओ। भने हामी भजन किन गाउँदो रहेछौँ? कसको लागि? एकअर्काको लागि पनि। त्यहाँ हाम्रो सङ्गतिमा दुई तिनवटा कुरा हुन्छ। एउटा प्रार्थना हुन्छ एकअर्काको लागि, भजन हुन्छ कसको लागि? एकअर्काको लागि। त्यसपछि परमेश्वरको वचन हुन्छ फेरि कसको लागि? एकअर्काको लागि। भनेपछि सङ्गतिमा त के पाउनुहुनेछ त? उत्साह। यसलाई हल्का रूपले लिन मिलेन, मिलेन। सङ्गति हल्का रूप छैन यो, यति ज्यादै महत्त्वपूर्ण कुरा छ, यति ठुलो कुरा हुन्छ। तपाईँ बोल्नै पर्दैन सङ्गतिमा आउँदाखेरि, तपाईँले कति कुरा सिकाइरहेको हुन्छ होइन। तपाईँको ठुलो काम छ घरमा, काम छोडेर पनि सङ्गति आउनुहुन्छ। त बोल्नु भएको छैन तपाईँले, तर सबैलाई सिकाइरहनु भएको छ। तपाईँ कतिचोटि बिरामी हुनुहुन्छ, बिरामी भए पनि सकि नसकी तपाईँ सङ्गतिमा आइरहनु भएको छ, बोल्नु भएको छैन, तर एकअर्कालाई के भइरहेछ? सिकाइरहेछ। कस्तो विश्वास हुने, कस्तो तृष्णा भएको होइन। तपाईँ आउनुहुन्छ, पद कण्ठ गर्नुहुन्छ, तपाईँ बोल्नु भएको छैन होइन, पद कण्ठ गरेपछि बोलिहाल्नुहुन्छ, भन्नु पऱ्यो होइन। नबोले पनि तपाईँले पद कण्ठ गरेको हात उठेछ भने के हुन्छ? अर्कालाई उठाउनुहुन्छ। त्यस कारणले सङ्गतिमा भेला हुनु चाहिँ उद्देश्य साथ आउनुपर्छ, उत्साह, उत्साह। जब तपाईँले सङ्गतिको लागि उद्देश्य बनाउनुहुन्छ है, तपाईँ भेला हुनुहुन्छ, तर उद्देश्य छैन भने हावा, हावा हो, हावा विश्वासी, हावा जता चाहन्छ त्यतै बग्दिन्छ होइन। कहिले पूर्वबाट बग्दिन्छ, कहिले पश्चिमबाट उडाइदिन्छ होइन, कहिले तलबाट घुमेर आइदिन्छ, कहिले माथिबाट आइदिन्छ होइन। हावा जता मनलाई त्यता बग्दिन्छ, हावा उद्देश्य छैन, त्यसको आफ्नो उद्देश्यले बग्दैन होइन। त्यो हावा विश्वासी हो भने के भन्छ? उद्देश्यविहीन हुन्छ, जहाँ ठोकी त्यहाँ ठोकिदियो होइन। यसो मन लाग्यो बेला छिर्दिहालौँ होइन, मन लाग्यो बेला गाइदिइहालौँ होइन, मन लाग्यो बेला आमेन पनि भनिदिइहालौँ, हावा होइन, उद्देश्य हुनुपर्छ। त्यस कारणले हावा भर्ने होइन कि दिमाग खाने, हृदयमा हावा भर्ने होइन, उद्देश्य, उद्देश्य। भेला हुनुको उद्देश्य चाहिँ उत्साह दिनेको लागि। कस्तो राम्रो कुरा, जब लिडियाको घरमा सबैजना भेला भए तब के गरे? उत्साह पाए, उत्साह दिए भनेको छ, एकदम खुसी भएर होइन त। परमेश्वरको वचनबाट हामी शिक्षा पाउँछौँ, हप्की पाउँछौँ, हामी उत्साहित हुन्छौँ। खासमा हामी निराश हुन सङ्गति आउने हुँदै होइन कि हो र? निराश हुन सङ्गति आउने हो र? हो होइन नि। तपाईँलाई गाली गर्दाखेरि पनि तपाईँ निराश हुने होइन नि खासमा। खुसी हुन त गाह्रै छ, गाली गर्दाखेरि खुसी हुन त गाह्रो हुन्छ। तपाईँ निराश हुन गाली हुँदैन खासमा। तपाईँलाई तोकेर कसैले यहाँ भन्दैन खास प्रचारबाट, त्यो सत्य होइन त्यो होइन। परमेश्वरको वचनमा जे छ त्यहाँ सिकाउनु खोजेको त्यही कुरा हो। कतिको जीवन ठ्याक्कै मिल्छ। पहिला म त्यस्तै हुन्थेँ, चर्च गएर बस्यो खालि मलाई भने जस्तो लाग्यो मलाई, किन आफ्नो जीवनमा गल्ती भइरहेको हुन्थ्यो नि त होइन। देखियो त्यो प्रचार खालि मलाई भने जस्तो, यो प्रचारले मलाई भने जस्तो लाग्थ्यो कतिचोटि मलाई होइन, मलाई कस्तो लाग्थ्यो कि यस्तो पनि प्रचार गर्ने होइन भन्थ्यो भन्थ्यो, मन त्यस्तो लाग्थ्यो। अनि जब बुझेँ मैले त उल्टो उल्टो रहेछ। अनि मैले के सोचेँ भने झन् मलाई त हप्की चाहिन्छ होइन, मलाई त एकदम हप्की चाहिन्छ, मैले गल्ती देखाइदिनुहोस् प्रभु। अनि मैले कयौँ पटक कन्फरेन्सहरूमा बस्दाखेरि चाहिँ प्रभु आज तपाईँले मलाई मेरो गल्ती देखाइदिनुहोस् भनेर म प्रार्थना गर्थेँ। सङ्गतिमा जाँदाखेरि कमजोरी देखाइदिनुहोस्, अनि प्रभुले चाहिँ त्यो देखाउनु त्यो प्रचारबाट है। त्यस कारणले उत्साहित हुने सङ्गतिमा आउँदाखेरि है, निराश हुने होइन। तपाईँ निराश हो भने त समस्या छ, समस्या छ तपाईँभित्र, तपाईँको हृदयमा केही न केही समस्या छ, केही छैन, गएर मिलाउनुहोस् परमेश्वरसँग त्यो समस्या सकाइदिनुहोस्, उत्साहित हुनुहोस् सङ्गतिमा होइन। गाउनुहोस् मजाले हृदय खोलेर, परमेश्वरको वचन दिल खोलेर खोलेर सुन्नुहोस् होइन। एकअर्कासँग मजाले तपाईँ के गर्नुहोस्, कुरा गरिदिनुहोस्, के भयो आनन्द साथ खुसी भयो। त्यस्तो मान्छे पाउनुहुन्छ? एउटा मान्छेले भन्दै थियो मलाई, अब मलाई थाहा छ, अनि तपाईँ कस्तो रिसाउनै हुन्न भन्ने मलाई कि अब अफिसमा तपाईँ रिसाउँदै रिसाउनुहुन्न भन्ने मलाई थाहा छ नि त, अफिससँग म रिसाउँदिनँ, रिसाउनुहुन्न भनेर होइन, अरे रिसाउनु हुन्न भने होइन, यस्तो भन्दाखेरि पनि तपाईँ रिसाउनुहुन्न होइन, तपाईँसँग रिसाएर मलाई के फाइदा छ होइन, फाइदा छैन नि, खुसी भइदिने हाँसिदिने के हो होइन। उत्साहित भएर जानुहोस् सङ्गतिबाट। अब त्यहाँ लिडियाको घरमा भेला भएको मान्छेहरू होइन, फेरि हेर्नुहोस् त, जेलबाट भर्खर आएको छ होइन, आइया आइया आपा दुख्यो, खुट्टा पनि ठिङ्गुरो भालो गएछ, ठिङ्गुरो निभेछ, ठिङ्गुरो निभेछ होइन, आइया खुट्टा पनि दुखिएको छ होइन, पावल सिलास आइया होइन भनेर होइन, त्यस्तो होइन, मलाई त कति दुःख दियो पीडा दियो सबै निराश छ होइन। उनीहरू चाहिँ उत्साहित भए, भाइहरूलाई भेटेर उनीहरूले तिनीहरूलाई सान्त्वना दिए र सान्त्वना दिएर उनीहरू के भयो, बिदा भए, एकदम खुसी भएर भेला भए अनि एकदम खुसी दिएर फेरि के पनि भए, के पनि भए रे, बाई, खुसी हुँदै बाई पनि भए। त्यो चरित्र चाहिँ परमेश्वरको सन्तानहरूमा आउने पवित्र आत्माको गुण हो, फल हो, आनन्द, आनन्द, आनन्द होइन। भेला हुँदाखेरि पनि उत्साहित हुने, छुट्टिँदाखेरि पनि के भने उत्साहित भएर होइन जाने। घरमा जाने बेला चाहिँ बाफ्रे होइन, केही नसोच्नु, यहाँ उत्साह आउँछ है त। त्यस कारण अस्ति सुरु सुरुमा होइन मलाई यो त्यस्तो उत्साह हुन्थ्यो क्या, यहाँ आएपछि घर गएपछि बाटोभरि मलाई उत्साहित हुन्थ्यो, अनि घरभन्दा अलिक तल मुनि पुगेपछि मलाई निराश हुन्थ्यो, किनभने त्यहाँको समस्याहरू त्यहाँ पुगेपछि सम्झना हुन्थ्यो होइन। यहाँ आएपछि सबै समस्याहरू दिमागमा के जान्थ्यो, घर मुनि पुगेपछि ट्याक्कै समस्या आउने होइन, यस्तो छ यस्तो छ भनेर। यहाँ आएपछि उत्साह हुने भनेको यहाँ आउँदाखेरि उत्साह हुने, यहाँबाट हिँड्दाखेरि पनि उत्साह हुने है त। उत्साहित हुनुपर्छ, त्यही थियो। त्यही कारण एकदम खुसी भएर एक अर्कासँग उत्साहित भएर सान्त्वना लिनुपर्छ, दिनुपर्छ होइन त। सबैजनाको अनुहारमा मुस्कान, मुस्कान भनेर त बुझ्नु सबैले, हँसिलो भनेको हेर्नु त बिचरा हाँस्दै हुनुहुन्छ, उत्साहित हो, हाँस्नुपर्छ होइन, खुसी हुनुपर्छ। प्रभुमा हामी खुसी भएर त जिउने हो है त। अब कस्तो, तर अर्को एउटा कुरा सम्झ्यो भने अचम्म लाग्छ मलाई है, जस्तै हिन्दूहरूको विचार गरौँ, फलानो महिनाको फलानो गतेमा फलानो मन्दिरमा त एकदम मेला छ है भनेपछि त्यो हिन्दूहरू चाहिँ कहाँदेखि आउँछन् होइन, कयौँ टाढादेखि दिनौँ रात बिताएर त्यसमाथि पनि थप्रो खर्च गरेर कहाँ आउँछन् त, मन्दिर आउँछन्, भेला आउँछन् टाढा टाढाबाट एकदम धेरै खर्च गरेर होइन। अनि त्यहाँ आएर के पाउँछन् वास्तवमा चाहिँ? जिरो पाउने, जिरो त हो नि होइन त। यो संसारमा एक मात्र सत्य परमेश्वर बाहेक अर्को कोही हुनुहुन्छ छैन, जिरो पाउने, आत्मिक रूपमा जिरै पाउने हो। भने हिन्दूहरूले त त्यत्रो दुःख गरेर कष्ट गरेर होइन यस्तो खर्च गरेर कहाँ टाढादेखि त्यो जिरो कुराको लागि आउँछन् भने, त्यस्तो मिहिनेत गर्छन् भने हामी चाहिँ सङ्गति आउन छोडेर लुगा धुने होइन, नुहाउने होइन, अथवा कहाँतिर काम गर्न जाने, के हो त्यो? कस्तो बुझेको छैन। तपाईँलाई परमेश्वरले दिनुभएको मुक्तिको त्यो महत्त्व बुझेको छैन, बुझेको छैन। यति ठुलो कुरा छ मित्रहरू, यति ठुलो कुरा छ। तपाईँको लागि येशूले ज्यान दिनु पऱ्यो कि, नत्र किन मर्नु पर्थ्यो उहाँ त? उहाँ त फु गर्दाखेरि संसार नष्ट हुन्थ्यो, उहाँले एकछिन नष्ट गर्न सक्नुहुन्थ्यो, मर्नै पर्दैन उहाँ यसो। भनेपछि तपाईँले मुक्तिको त्यो महानतालाई बुझेको भए त्यसो गर्नु परमेश्वरले पहिलो स्थान दिनुहुन्छ है। त्यो सङ्गतिमा आउनु चाहिँ उद्देश्य साथ आउनुहोस्, उत्साहित भएर, उत्साह हुन, उत्साहित भएर जानु होइन। त्यसो गरेपछि राम्रो हुन्छ। प्रार्थना गरौँ।